यो क्वेसन नम्बर 1 मा चाहिँ if the inner length of a square base of water tank is 3 meter अनि height is 4 meter, how much water the tank may contain भनेको छ है त। ल अब यसमा पिक्चर बनाउनु त पर्दैन, तर म बनाउँछु है त। ल मानौँ यस्तो स्क्वायर बेस भएको एउटा ट्याङ्क छ अरे हैन, अनि यो चाहिँ हलको छ, अनि त्यसपछि यसको चाहिँ हाम्रो हाइट चाहिँ 4 मिटर छ अरे, अनि त्यसपछि यो यसको एउटा साइड चाहिँ हाम्रो 3 मिटर छ अरे है त। ल अब सुरुमा चाहिँ हामीले चाहिँ यसमा भल्युम पत्ता लगाउनु पर्छ, किनभने यसमा चाहिँ कति कति पानी अट्छ भनेर सोधेको छ नि त। त्यसको लागि भल्युम पत्ता लगाउने। अनि हाम्रो के फर्मुला छ भने 1 मिटर क्युबमा चाहिँ हाम्रो 1000 लिटर पानी अट्छ भन्ने यो चाहिँ हाम्रो फर्मुला हो है त। ल अब नाउ हाम्रो भल्युम भनेको चाहिँ भल्युम अफ ट्याङ्क भनेको चाहिँ के हो भने area of base times height हो। अब यो एरिया अफ बेस भनेको त हाम्रो यो स्क्वायर हो, अनि स्क्वायरको चाहिँ एल स्क्वायर हुन्छ, त्यो भएर 3 को स्क्वायर अनि टाइम्स 4 भयो त, अनि 9 भयो, 9 टाइम्स 4 भनेको हाम्रो 36 सेन्टिमिटर क्युब आयो त। अब त्यसपछि now we know 1 cubic meter cube भनेको चाहिँ 1000 लिटर हो। देयरफोर 36, अब यो सेन्टिमिटर लेखेको छु मैले, मिटर हो है यो चाहिँ। अनि 36 मिटर क्युब भनेको चाहिँ 36 टाइम्स 1000, जुन भनेको 36,000 मिटर क्युब है त। ल यो चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर भयो। ए 36,000 लिटरका मिटर क्युब हो नि, यो चाहिँ लिटर हो है त। ल यो चाहिँ एन्सर भयो।